पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उठ्नु उठ्नु यहाँ होइन,
कहाँ गएर श्रीमानको अवस्था गाह्रो भयो।
सकेको छैन।
श्रीमती कहाँ गयो?
मेरो दिमागले केही कामै गरेको छैन।
श्रीमतीलाई एकचोटि फेरि भनिदिनुहोस् तपाईँ।
कान्छी हो, जहाँबाट मेरो छोरो चाहिँ ल्याइदियो, मलाई छोरो चाहियो।
कान्छी भन्नुहुन्छ सधैँ तपाईँ?
हो, म कान्छी भन्छु, प्रतीक्षा मेरो बुढी हो, उसलाई म कान्छी भन्छु।
हो, लु त्यही सम्बोधनले फेरि एकचोटि भन्नुहोस्, तपाईँको श्रीमतीले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
प्रतीक्षा कान्छी, मेरो छोरो ल्याइदियो, म हेर्छु। हेर्नु नपाएको कति दिन भइसक्यो, तँलाई थाहा छ त हो, म हेर्नु छोरोलाई कति खोज्छु।
पक्कै पनि
म कहाँ जानु? यो जङ्गलमा मेरो बास पनि भयो, रात दिन सुत्ने।
होइन, उठ्नु, आउनु, जङ्गलमा नबस्नु, उठ्नु उठ्नु,
होइन, सक्दिनँ म उठ्ने, म सक्दिनँ कुरा गर्नै सक्दिनँ।
पर बसेर कुरा गरौँ, उठ्नु उठ्नु, होइन उठ्नु, आउनु त एकजना
मेरो दिमागले काम गरेकै छैन,
एकजना आउनु न,
मेरो दिमागले कामै गरेको छैन,
उतापट्टिबाट उठाउनु त।
होइन भाइ, यहाँ हुँदैन, यस्तो बसेर हुँदैन। अनि उठ
म सक्दिनँ त।
उठ्नु,
उठ न, उठ उठ न।
खुट्टा पनि खोक्ला खोक्ला गरेर हिँडिरहेछ।
कुन ठाउँमा जान्छु त्यो मलाई नै थाहा छैन।
एकछिन एकछिन, के पो भन्नुभयो तपाईँले? के निर्णय पो भन्नुभयो?
मैले अब आफ्नो निर्णय अब फाल्टै लिइसकेको छ होइन। कति खोजेँ कति गरेँ, अब साथीहरूले पनि अब नराम्रो नेगेटिभ भनिदिन्छ मलाई। मैले बुढी र छोरोलाई भनेर कति खोजेँ, कति रुएँ म, तर पनि मैले भेट्न सकिनँ।
दर्शकवृन्द, श्रीमान विदेशबाट आइपुग्दा श्रीमती रातारात गायब भइसकेको, रातारात फरार भइसकेको हामीले भिडियो उठान गरेका थियौँ। र यति बेला लालबहादुर माझी चाहिँ पारुहाङ सुम्निमा पारुहाङ पार्क लबडाँडा भन्ने ठाउँमा गएको छ अरे। आखिर त्यहाँ के गर्न गए, त्यहाँ छिमेकीले भनेअनुसार, र हामी त्यहीँ जानेछौँ। यहाँ बहिनी आउँदै हुनुहुँदो रहेछ। बहिनी एकछिन अलिकति मात्रै तपाईँले मलाई सहयोग गर्नु न ल। यहाँ सुन्नु न, हजुरको नाम के हो?
बिन्ता भण्डारी।
ए बिन्ता के हो? ए भण्डारी हो। यहाँनिर सुम्निमा पारुहाङ चण्डी नाच्ने ठाउँ कहाँनिर हो?
थाहा छैन मलाई त, म त फर्स्ट टाइम आएको यहाँ।
थाहा छैन है? ए फर्स्ट टाइम आएको, हस् धन्यवाद।
अँ।
र उहाँलाई पनि थाहा छैन र हामी खोज्दै जानेछौँ। उहाँ चाहिँ एक्कासी चाहिँ बिहान बिहानै चाहिँ निस्केर गएको त्यो ठाउँमा भनिसकेपछि हामी त्यो ठाउँ स्थित जाँदैछौँ र त्यहाँका छरछिमेकीलाई सोध्छौँ कुन ठाउँ हामी लोकेसन चाहिँ हामी आइपुगेको छौँ, तर सुम्निमा पारुहाङ चण्डी नाच्ने ठाउँ चाहिँ कुन हो भन्ने हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हामी छिमेकीसँग सोध्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। ती ठाउँमा चाहिँ लालबहादुर माझी जानुभएको छ जानुभएको छैन त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। आखिर श्रीमतीकै यादले, श्रीमतीकै सम्झनाले उहाँलाई यति बेला चाहिँ पानी बिनाको माछा चाहिँ है, पानी बिना माछाहरू कति उफ्रिन्छन् है, चाहिँ त्यस्तै चाहिँ पानी बिनाको माछा चाहिँ उफ्रिरहेको हामी बुझ्न सक्छौँ। र धेरै कमेन्टहरूमा गाली आएको थियो उहाँलाई। यता हाम्रो सिस्टरहरू हुँदै रहेछ, म अलिकति उहाँलाई सोध्छु। हेलो सिस्टर, अलिकति हामीलाई हेल्प गर्नु न ल, एकजना आइदिनुहोस् न यहाँनिर। यहाँ सोध्नुपर्ने छ कि लोकेसन, यहाँ आउनु न अलिकति, एकजना आउनु न, आइदिनु न। एउटा हेल्प गर्ने भिडियो मात्रै हो कि, एउटा हेल्प मात्रै चाहिएको हो क्या, सहयोग चाहिएको। अलिकति आइदिनु न एकजना, नानी होइन, नानी होइन, तपाईँहरू नै आइदिनु न, एकजना आइदिनु न, आउनुहोस् त, नानीले नपठाउनु है। पक्कै पनि कुन ठाउँ रहेछ हामी हेर्नेछौँ। आखिर किन गए त लबडाँडा भन्ने ठाउँ ती लालबहादुर माझी। हेर्नुहोस्, उहाँ डिप्रेसनमा पनि परिरहेको अघिल्लो भिडियो हामीले देखेको थियौँ। उहाँ बरबराइरहेको, लडिरहेको, छटपटाइरहेको, आखिर श्रीमतीले यस्तोसम्म किन बनाउँदो रहेछ। हेर्नुहोस्, भर्खर मात्रै विदेशबाट आएको श्रीमानको श्रीमती नहुँदा कसको आँखाबाट आँसु झर्दैन र। पक्कै पनि नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्कार।
अलिकति यो एउटा सहयोगको भिडियो ल हजुरलाई।
हजुर, मेरो स्मारिका राई,
हजुरको शुभ नाम चाहिँ? ए राई। हजुर कुन ठाउँबाट आउनुभयो?
म यी मधुमला।
यो कुन, अलिकति आउनुहोस् न, माइकले भ्याएन। हजुर यो ठाउँको, यो ठाउँको चाहिँ कुन ठाउँ पर्छ यो लोकेसन चाहिँ?
यहाँ यो चाहिँ किम्बु डाँडा भन्छ, लब डाँडा पनि हो, किम्बु बगान, किम्बु डाँडा यही हो।
हजुर यो लबडाँडा भने होइन र? ए लबडाँडा पनि हो? ए किम्बु डाँडा, लबडाँडा पनि यही भन्छ।
हजुर,
यहाँनिर सुम्निमा पारुहाङको एउटा धर्मस्थल जस्तै उहाँहरू नाच्ने, चण्डी नाच्ने ठाउँ छ भनेर आएको हामी। कहाँ रहेछ?
यो माथिल्लो होला।
मलाई पनि त्यति धेरै चाहिँ थाहा छैन होइन।
यो माथिल्लो हो? ए यही हो?
हजुर,
ए कन्फर्म हो?
म चाहिँ यही होला भन्छु। हो दिदी,
ए यही हो। यहाँ आउनुहोस् त, उहाँलाई थाहै भएन, आउनुहोस् त, यहाँ आउनुहोस् न, थाहै भएन क्या उहाँलाई लोकेसन। आउनुहोस् त, सहयोग गर्नुहोस् न। तपाईँले सहयोग गर्नुभयो भने होइन, तपाईँलाई यो जतिको धर्म पक्कै पनि यो जतिको धर्म चाहिँ तपाईँले पाउनुहुन्न कि, यो एकदम पुण्य काम हो। यति बेला हेर्नु, श्रीमान भने विदेशबाट भर्खर मात्रै आइपुगी होइन, चाहिँ श्रीमती विदेशबाट आउनु बित्तिकै श्रीमती कहाँ गयो गयो छटपटाइरहेको छ श्रीमान।
कहाँ कुन ठाउँको?
हजुर यहीँ तल हो, श्रीमान यता आएको छ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
कुन ठाउँको?
पक्कै हामी त्यहाँ जानेछौँ। हजुरको म अलिकति परि एउटा सहयोगको भिडियो है यो। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो नाम मणि राई।
ए अलिकति आउनु न, सबै राई राई आउनुभएछ है। यो राई पार्कमा चाहिँ चण्डी नाच्ने ठाउँ होइन, चाहिँ धर्मस्थल किराँतीको यहाँ चण्डी पनि नाच्छ भन्थ्यो।
हामी सबै राई नै हो। हजुर, त्यो माथि होइन,
ठाउँ चाहिँ कहाँ रहेछ तपाईँलाई थाहा छ लोकेसन?
चण्डी नाच्ने यहीँ नाच्नु त नाच्छ, यहीँ हो।
हजुर ठाउँ ए यहीँनिर हो? ए कन्फर्म हो?
हो, यहीँ नाच्नुहुन्छ
ए ल धन्यवाद, तपाईँ यहीँ नाच्नुहुन्छ, धन्यवाद। हामी जानेछौँ। श्रीमान चाहिँ त्यहाँ आउनुभएको छ अरे कि। एकदमै तपाईँले हाम्रो भिडियो हेर्नु भएन अघिल्लो भिडियोमा चाहिँ छटपटाइरहेको, डिप्रेसनमा परेको होइन, श्रीमतीको यादले अब भर्खर 4-5 वर्षको अन्तरालपछि आफ्नो घरमा आउँदा श्रीमती नहुँदा कस्तो पीडा हुन्छ होइन। पानी बेगरको माछा जस्तो भइरहेको छ श्रीमान। त्यस कारणले गर्दाखेरि उहाँको श्रीमती खोज्नका लागि हामी यहाँ आएको। हस् धन्यवाद। ल हजुरहरू के गरिदिनुहुन्छ यहाँनिर?
त्यो नानीहरूलाई।
ए यसो घुमाउनु, आज शनिबार होइन। हस् धन्यवाद है तपाईँलाई। पक्कै पनि उहाँले यही ठाउँ हो भनेर भन्नुभएको छ। आखिर श्रीमान त्यहाँ छ कि छैन हामी जानेछौँ, आखिर किन यो ठाउँ भने पनि पक्कै पनि हामी जानकारी दिनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र यस ठाउँमा छ कि छैन। यहाँ लोकेसन भन्थ्यो, ऊ त्यो बसिराखेको छ, उही हो के हो? ऊ यहाँ बसिरहेको रहेछ क्या, उही जस्तो लाग्यो त मलाई कि को हो? उहाँले भनेको यही मन्दिर होइन? ए यही मन्दिर जस्तो पनि छ, यही हो कि उहीँ हो नि बिग सर? उहीँ हो, उहीँ जस्तो लाग्यो त। हेरौँ पहिला ल। अनि उहीँ रहेछ त भाइ त। यत्तेरिका यहाँ बसेर खोज्दा खोज्दा घरमा भाइ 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 एकछिन, भाइ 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 एकछिन बस्नु न,
नै नबस्ने म, नै नबस्ने म।
एकछिन बस्नु न, बस्नु एकछिन। अनि किन कुद्नुको कारण चाहिँ किन?
मलाई त धेरै टेन्सन भएछ, त्यही कारणले म कुदेको। यो भिडियो पनि हेऱ्यो, मान्छेले धेरै नराम्रो नेगेटिभहरू गर्यो, मलाई धेरै रुवायो मान्छेहरूले होइन। मैले बुढीलाई खोजेँ, छोरालाई खोजेँ, भेटिनँ। अब मैले अर्कै निर्णय लिएर म हिँडेको। मेरो दिमागै छैन के भयो भयो। अब मान्छे देख्यो भने पनि डर लाग्छ, दिमागले पनि काम गर्दैन। अब त्यही भएर म हिँडेको, आफ्नो निर्णय अब लिँदै हिँड्दैछु। अब म कहाँ जान्छु, कुन ठाउँमा जान्छु त्यो मलाई नै थाहा छैन।
एकछिन एकछिन एकछिन, के पो भन्नुभयो तपाईँले? के निर्णय पो भन्नुभयो?
मैले अब आफ्नो निर्णय अब फाल्टै लिइसकेको छ होइन। कति खोजेँ, कति गरेँ, अब साथीहरूले पनि अब नराम्रो नेगेटिभ भनिदिन्छ मलाई। मैले बुढी र छोरोलाई भनेर कति खोजेँ, कति रुएँ म, तर पनि मैले भेट्न सकिनँ। बुढीको सल लिएर हिँड्दैछु। अब बुढी अब भेट्यो भने भेट्यो, अब भेटेन भने अब निर्णय लिनु पर्ला न, अब केही निर्णयहरू होइन।
आम्बोइ हेर्नुहोस्, अर्को निर्णय भन्दा मैले केही नै बुझेको थिइनँ, तर सल देखाउनु भएपछि चाहिँ म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ है।
मलाई गाह्रो बनाएको छ कि यो बुढीले, यति बनाएको छ कि यो मलाई मेरो दिमागले केही कामै गरेको छैन। त्यही भएर यो सल बोकेर म हिँडिरहेछु बाटो बाटोमा। त्यसको सल मलाई मान्छे देख्यो भने पनि डर लाग्छ। अब मेरो दिमागले पनि आधी कामै गरेको छैन। के गर्नु, मलाई नै केही कुरा थाहा नै छैन। त्यही भएर यो सल बोक्यो हिँड्यो। अब कहीँ भेटिन्छ कि भने भेटिँदैन, कहीँ खोज्दा पनि। त्यही भएर यहाँ मन्दिरमा आएको थिएँ, पूजासुजा गरेँ। अब कहाँ जान्छु के गर्छु भनेर म यो सल बोकेर हिँडेको। आफ्नै निर्णय सोचेँ, आफै हिँडेँ बसेँ। अब मैले के गर्नु त, मेरो गर्ने बाध्यता केही छैन। खोज्दा पनि भेटेकै छैन, कति भइसक्यो। मान्छेले पनि आफ्नो बुढी र छोरालाई खोज्दाखेरि नराम्रो नराम्रो कमेन्टहरू गरिदिन्छ होइन। अब छोरो भनेको त अब जसको पनि हुन्छ नि, मुटुको टुक्रा हो नि त।
उसलाई खोज्ने त आफ्नो कर्तव्य हो नि त छोरो। अब बुढी नभइदिए पनि छोरो त एकचोटि देख्न पायो भने पनि कति खुसी हुन्छ त। न फोटो हेर्नु पाएछ न देख्न पाएछ, कति आँसु झरिरहेछ मेरो मनमा। मान्छेलाई के थाहा छ र होइन, उनीहरूले केही बुझ्दैन पनि, यो मान्छेले यस्तो यस्तो गरेको मात्रै भन्छ। तर पनि मैले कति खोजेँ, कहाँदेखि कहाँ पुगिनँ। अहिले त मेरो दिमागले केही कामै गरेको छैन। मेरो दिमागले काम नगरे म रिङ्गाटो चल्दैछ लागि।
होइन, यस्तो पक्कै पनि दर्शकबिन हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उठ्नु उठ्नु यहाँ होइन,
उहाँ गुवा रुइरहेछ, श्रीमानको अवस्था गाह्रो भयो।
सकेको छैन,
श्रीमती कहाँ गयो?
मेरो दिमागले केही कामै गरेको छैन। म कहाँ जानु? यो जङ्गलमा मेरो बास पनि भयो, रात दिन सुत्ने।
उठ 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 उठ।
होइन उठ्नु, आउनु, जङ्गलमा नबस्नु, उठ्नु उठ्नु,
होइन, सक्दिनँ म उठ्ने, म सक्दिनँ कुरा गर्नै सक्दिनँ।
पर बसेर कुरा गरौँ, उठ्नु उठ्नु, होइन उठ्नु, आउनु त एकजना,
मेरो दिमागले काम गरेकै छैन,
एकजना आउनु न,
मेरो दिमागले कामै गरेको छैन।
उतापट्टिबाट उठाउनु त,
होइन होइन भाइ, यहाँ हुँदैन, यस्तो बसेर हुँदैन। अनि अब उठ
म सक्दिनँ त,
उठ्नु,
उठ न उठ, उहाँ होइन।
खुट्टा पनि खोक्ला खोक्ला गरेर हिँडिरहेछ।
मेरो दिमागले केही काम गरेको छैन।
ए त्यस्तो मुला बुढी कति आउँछ जान्छ, छोड्दैन भाइ, खोजिहालिन्छ नि।
ए
बुढी आए पनि मेरो छोरो चाहियो मलाई, मेरो बुढी भन्दा
बच्चा बच्चा चाहिँ खोज्नु
बच्चा त हामी जसरी नै खोजेर ल्याउँछौँ, टेन्सन नगर्नु न।
मलाई बच्चा चाहियो, मेरो बुढी भन्दा पनि।
तपाईँलाई अस्ति पनि भनेको त हामीले,
दिमागले केही कामै गरेको छैन।
तपाईँलाई अस्ति भनेको त हामी बच्चा त खोजेर ल्याइहाल्छौँ, टेन्सन नगर्नु। हामीले कति 40-45 वर्ष हराएको, 40-45 वर्ष हराएको मान्छेहरू त खोजेर ल्याएको छौँ।
होइन, बस्नु बस्नु बस्नु,
बुढीको छ।
तपाईँको श्रीमती 2-3 हप्ता हराएको त्यो नाथु जाबु भेटिहाल्छ नि यतिसम्म।
भेटिहाल्छ नि।
अनि तपाईँ नसोच्नु यतिसम्म, यतिसम्म नसोच्नु।
मैले सक्दिनँ, सक्दिनँ, मेरो खुट्टाले कामै गरेको छैन,
उ त्यहाँ जाउँ त उपर, खुट्टा दुखिरहेछ क्या, खोक्ला खोक्ला गरिरहेछ।
हो
अँ
खुट्टाले कामै गरेको छैन, हिँड्नु पनि सक्दिनँ।
कहाँ बस्नु?
ए म बोल्न सक्दिनँ, मेरो दिमागले काम गरेको छैन।
यहाँ बस्नु। उता चौतारामा।
उयो चौतारा जाउँ न, उहाँ। त्यहाँ हुन्छ होला, यहाँ हुँदैन। होइन नरुनु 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 न नरुनु, टेन्सन नगर्नु के, टेन्सन नगर्नु।
यहाँ हुँदैन।
तपाईँको बच्चाले हामी जसरी पनि खोजेर ल्याउँछौँ।
म बोल्न कसरी ल्याउनु भयो मेरो
यहाँ बस्नु,
बस बस
बच्चालाई?
यहाँ बस्नु त, बस्नु बस्नु।
बस्नु बस।
यो यस्तो क्या खुट्टा क्या, खुट्टा खोक्ला खोक्ला गरिरहेछ कि के भयो खास म सोध्छु यो खुट्टा पनि होइन। खोइ हेर्नु त खुट्टा किन त्यस्तो खोक्ला खोक्ला गरेर हिँडेको, हेर्नु न, अघि देखेँ क्या म, हेर्नु त उ त्यहाँ
के भएको भाइ? फ्र्याक्चर भयो होला।
चोट लागिरहेछ, भित्री चोट
ए हो,
के भएर त्यो चोट लागेको यो चाहिँ
लडेर अस्ति खोज्नु गएको,
कहाँ जाँदा?
खोज्नु जाँदा लडेर।
राति खोज्नु गएको, कहाँ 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 पुगिनँ, बाटोमा सुतेँ म, के गरिनँ उनीहरूको लागि।
बुढी खोज्नु जाँदा?
मलाई
दर्शकवृन्द, श्रीमती र छोरा हराएपछि श्रीमान थामी नसक्नु। दर्शकवृन्द बेहोस भएको थियो भर्खर पनि, यहाँ लिएर हामीले 10 मिनट लाग्यो फ्रेस बनाउनु।
प्रतीक्षा कान्छी मेरो छोरो लिएर आइज न, जसरी भए पनि हो। छोरोको अनुहार देख्नु नपाएको कति भइसकिसक्यो। विदेशमा हुँदा पनि मोबाइल किनिदिन्थ्यो तेरो छोरो हेर्नुको लागि मैले तँलाई, भएन बुवालाई मागेर भए पनि तँलाई मोबाइल दिएको थिएँ मेरो छोरो हेर्नु पर्यो भनेर। तँलाई दिँदिनँ मेरो छोरो मैले कसरी हेर्नु, जाँचोस् त जसरी आइज।
दर्शकवृन्द हेर्नुहोस् कति माया रहेछ ती श्रीमतीको, ती छोराको कति माया रहेछ। हेर्नुहोस् ग्वा ग्वा रुइराख्नु भएको छ।
मेरो छोरो लिएर आइज।
पक्कै पनि उहाँकै लागि पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, ताकि उहाँको श्रीमती र छोरा भेटियोस्। उहाँको श्रीमतीको फोटो यो हाम्रो भिडियोको स्क्रिनमा राखेका छौँ, जहाँ देखे पनि नजिकै प्रहरी चौकीलाई खबर गरिदिनु होला, नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। पक्कै पनि हेर्नुहोस्, हेर्नुहोस् प्रतीक्षाको यादमा उहाँले दिनरात प्रतीक्षा गरिराख्नु भएको छ।
मैले विश्वास मेरो छोरो ल्याइदिएन हो, मेरो छोरो ल्याइदिए प्रतीक्षा कान्छी।
हेर्नुहोस्, तर नाम मात्रै प्रतीक्षा, साँचो मनबाट उहाँको प्रतीक्षा होइन रहेछ, प्रतीक्षा गरेकै रहेन रहेछ। हेर्नुहोस्,
आयो तँलाई मैले जे भने त्यही गरिदिएँ, तर मेरो छोरो चाहिँ ल्याइदिए, त्यति मात्रै खोज्छु म, तँलाई केही माग्दिनँ। मेरो छोरो ल्याइदिए, म छोरो बिना बस्ने गाह्रो भइसक्यो।
यस्तो याद आइरहेको छ तपाईँको प्रतीक्षाको है,
हजुर
प्रतीक्षा र छोराको याद आइरहेको छ है।
प्रतीक्षा हो कान्छी, मेरो छोरो ल्याइदिएन, मेरो छोरो ल्याइदियो कहाँ चाहिँ,
हेर्नुहोस्, मात्रै प्रतीक्षाको मात्रै नाम लिइरहेको अवस्था छ यति बेला।
मेरो छोरो ल्याइदियो, जहाँबाट भए पनि ल्याइदियो।
हेर्नुहोस्, छोरा र प्रतीक्षा, अब हामी कसरी उहाँले बोलाउने? हाम्रो कुरा पनि सुनिरहेको छैन, आफ्नो श्रीमती र छोराको मात्रै नाम लिइरहेको छ, एकहोरो भइसकेको छ।
मम्मी मर्दा पनि यति धेरै रुँदिनँ, मम्मी मर्दा पनि यति धेरै रुँदिनँ, तैँले मलाई मेरो छोरो लगेर गइस्, कतिबाट बनाइस् मलाई।
हेर्नुहोस्, बुझ्नुभयो तपाईँहरूले? मम्मी बित्दा पनि यति साह्रो रोएको थिइनँ, प्रतीक्षा हराउँदा रोएको छु, मेरो छोरा हराउँदा रोएको छु भनेर उहाँले नबुझिन्ने शब्दले बोलिरहेको हामी सुन्नु सक्छौँ। उहाँको शब्दहरू बुझिरहेको छैन, उहाँले बोलेको शब्दहरू मैले उल्टा गर्दै लगेको छु। सुन्नु होला पक्का पनि, यस्तो पीडा नदिनु होला प्रतीक्षा सिस्टर। तपाईँको श्रीमानको आँखाबाट सुकिसकेको आँसु झरिरहेको छ। योभन्दा अगाडि आँसु बरर बरर आँसु चुहेर अहिले कति दिन भयो हराएको? कति दिन भयो सर?
18 तारिकदेखि, 18 गतेदेखि हराएको, अझैसम्म हराएको छ।
कति भयो अहिले ठ्याक्कै?
18 गतेदेखि हराएको हराएको हराएको। म माथि घरदेखि मासतिर खोजेँ।
16-17 दिनपछि त तपाईँको श्रीमानको आँखामै आँसु सकियो, अहिले सुक्खा आँसु छैन। आँसु नभए पनि अझै हृदय रोइरहेको छ।
रातभरि निन्द्रा लाग्दैन मलाई,
रातभरि निन्द्रा लाग्दैन।
बुझ्यो भने लाग्दैन निन्द्रा पनि रातभरि
निन्द्रा लागेन रातभरि? निन्द्रा लाग्दैन है?
लाग्दैन। नानीको याद आउँछ जतिखेर पनि।
नानीको याद आउँछ।
मेरो छोरोलाई के गर्थ्यो होला,
कति कतिखेरसम्म, कतिखेर कुन कुन समयमा सम्झिनुहुन्छ छोरा र श्रीमतीलाई?
जतिखेर पनि खाँदा पनि छोरोको याद आउँछ, बस्दा पनि छोरोको याद आउँछ। मेरो छोरोलाई के गर्यो होला, त्यसले के गर्यो होला, कहाँ पुऱ्यायो होला मेरो छोरो।
हेर्नुहोस्, तपाईँ चाहिँ खास यहाँ किन आउनुभएको यो ठाउँमा भन्नुहोस् त?
मैले यो ठाउँमा आएको भगवान्लाई पूजा गर्दै बसिरहेको थिएँ म।
भगवान्ले पूजा गर्नु भन्नाले कसको लागि पूजा गर्नुभयो, के माग्नुभयो, अलिकति खुलाइदिनु न हाम्रो दर्शकलाई है त।
मैले बुढीलाई मेरो छोरो ल्याइदियो भनेर त्यही मागेँ, माग्नु कहाँ कहाँ माग्नु कुदिनँ मन्दिर
ए भगवान्सम्म माग्नुभयो तपाईँको श्रीमती छोरा भेट्नुको लागि है?
म मागेको मागेको छु, मैले के के मागिनँ।
आमामामामा, यतिसम्म माया गर्ने श्रीमानलाई चटक्कै बिर्सेर छोरा लिएर कहाँ जानुभयो? हेर्नुहोस्, तपाईँ जहीँ लुके पनि जहीँ बसे पनि हामी पक्कै भेटेर छाड्नेछौँ है। यतिसम्म माया गर्ने श्रीमान तपाईँले पाउनुहुन्न कदापि, यो तपाईँलाई हामी ठोकुवा दिएर भन्छौँ। श्रीमतीलाई एकचोटि फेरि भनिदिनुहोस् तपाईँ।
कान्छी हो, जहाँबाट मेरो छोरो चाहिँ ल्याइदियो, मलाई छोरो चाहियो।
कान्छी भन्नुहुन्छ सधैँ तपाईँ?
हो, म कान्छी भन्छु, प्रतीक्षा मेरो बुढी हो, उसलाई म कान्छी भन्छु।
हो, लु त्यही सम्बोधनले फेरि एकचोटि भन्नुहोस्, तपाईँको श्रीमतीले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
प्रतीक्षा कान्छी मेरो छोरो ल्याइदियो, म हेर्छु। हेर्नु नपाएको कति दिन भइसक्यो, तँलाई थाहा छ त हो, म हेर्नु छोरोलाई कति खोज्छु।
पक्कै पनि उहाँको शब्द शब्दले मेरै आँखाबाट आँसु चुइन लागिसकेको छ। हेर्नुहोस्, यतिसम्म आफ्नो श्रीमानले माया गर्दा गर्दै किन तपाईँ चटक्कै बिर्सेर जानुभयो? हेर्नुहोस्, तपाईँले अघि चाहिँ तपाईँ अघि त्यहाँ लगभग लगभग बेस बेस अवस्थामै हुनुभयो होइन? त्यतिखेर हामीले पानीले मुखसुख धोइदियौँ। त्यतिखेर तपाईँले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो नि, तपाईँको श्रीमतीलाई खोइ कहाँ लिएको थिएँ भनेर।
हजुर सर,
कहाँ ल्याउनु भएको थियो? यहाँ पनि ल्याउनु भएको थियो?
यहाँनिर मैले स्कुटी सिकाउनु लिएको थिएँ उसलाई, स्कुटी किनिदिएको थिएँ मैले मेरो बुढीलाई,
हजुर। अरे स्कुटीसम्म किनिदिनु भएको,
किनिदिएको थिएँ मैले उसलाई, सिकाएको पनि मैले उसलाई सिकाएको, यहाँनिर आफैले चढेर हुन्छ कि उसलाई सिकाएर हातमा कतिचोटि यहाँनिर घुमाएँ नर्सरीमा, भोलि कति सिकाएँ, स्कुटी सिकाएँ, भएन सफारी पनि सिकाएँ, मैले सब थोक उसलाई सिकाएँ, मैले जानेको जिनिसहरू।
सिकाउनु पनि भएको। आमामामा, त्यही भएर तपाईँ यहाँ आउनुभएको,
हजुर, यहाँनिर आएको म नर्सरीमा।
तपाईँको श्रीमतीको र छोराको यादले गर्दा।
हजुर, श्रीमती र छोरोको याद मलाई जसरी पनि छोरो देऊ, तिमी जहाँसुकै जाऊ बरु मलाई छोरो चाहिँ जे गरे पनि मलाई मेरो छोरो देऊ।
अहिले झलझली याद आइरहेको छ तपाईँको श्रीमतीको।
आज नि के गर्नु, मेरो छोरो लगेर गयो, मलाई एक्लै बनायो उसले। मेरो दिमागले केही कामै गरेको छैन अझै पनि।
हेर्नुहोस्, बोल्ने शब्दै छैन, के भनेर सम्झाउँ उहाँलाई। पक्कै पनि म एउटा कुरा भन्न चाहन्छु, म उहाँको श्रीमती नाम के भन्नुभयो?
प्रतीक्षा माझी।
प्रतीक्षा। तपाईँको नाम जस्तो काम भएन। हेर्नुहोस्, प्रतीक्षा नाम गर्ने युवतीले त श्रीमानको प्रतीक्षै गरेर बस्नुपर्ने थियो, तर आज चटक्कै छोडेर जानुभयो है। हेर्नुहोस्, तपाईँको श्रीमानले अघिल्लो जुन बेहोस भएको भाग्दै गरेको भिडियोमा के भन्नुभएको छ? म के पो भन्नुभएको थियो अघि?
म हिँड्नु पनि सक्दिनँ, म केही गर्नु
भयो अब नरु।
होइन, अब नरु नरु।
सक्दिनँ।
अनि उयो त्यहाँनिर के पो के ए म एउटा निर्णय गर्छु भन्नुहुँदै थियो यो सरले।
मलाई यत्तिकै मैले सल बोकेर आफ्नो निर्णय लिएर हिँड्छु भनेर म हिँडेको।
हेर्नुहोस्, शब्द बुझ्नु होला, तस्बिर आफै बोल्छ, शब्द बुझ्नु के भनिरहेको छ यो डरलाग्दो शब्द।
मैले बुढीलाई यस्तो विश्वासघात गरेको छु।
हेर्नुहोस्, पक्कै पनि उहाँले केही गर्नुभयो भने है, उहाँले केही निर्णय गर्नुभयो भने यो उहाँको डोरी त छैन, सल मात्रै छ त तपाईँको,
मैले सल बोकेर हिँडेको। मेरो सल हो यो, मेरो बुढीको सल हो।
यसले नै निर्णय गर्नु आँट्नु भएको।
हजुर।
हेर्नुहोस्, भिडियोमा भनिसक्नु भएको छ, प्रमाण यही भिडियो रह्यो तपाईँको लागि। उहाँले यो तपाईँको सरले केही निर्णय गरिहालेको खण्डमा कोही पनि मान्छेको गोठाला बस्न सक्दैन है। एउटा जे जनावरले त चराउँदा चराउँदै कता गएर बाली खान्छ भने उहाँ त एउटा मानव मनुष्य हो, मान्छे हो, कतै निर्णय गरिहाल्यो भने तपाईँलाई कानुनले छोड्दैन। हेर्नुहोस्, तपाईँलाई पक्कै पनि कारवाही हुन्छ, किनकि तपाईँकै कारणले निर्णय गर्ने सम्भावना छ यहाँ, किनकि छोराको माया छ, श्रीमतीको माया छ। यो भिडियो हेरेर तुरुन्तै आउनु भएन भने यो भिडियो त सधैँ बाहर रहिरहन्छ, तपाईँलाई छोड्ने छैन कानुनले। र
श्रीमतीको माया कतिको लाग्छ?
श्रीमतीको माया
श्रीमतीको माया त कति लाग्छ लाग्छ नि, मैले जतिको माया कसले गर्छ र उसलाई?
कति धेरै माया।
त्यति धेरै माया गर्छु म उसलाई। मैले घरमा आफूभन्दा पनि धेरै माया, मैले उसलाई घरमा केही गर्नु पनि लाउँदिनँ, म कामको कुरो केही गर्नु पनि लाउँदिनँ।
आफूभन्दा पनि माया है।
म सिर्फ मेरो
अनि तपाईँबाट गल्ती भएन र ऊ किन भाग्यो होला त?
मैले अब सुखमा धेरै राखेँ होला उसलाई, किनकि मैले कामहरू पनि उसलाई केही पनि लाएको थिइनँ। मैले सिर्फ मेरो छोरालाई स्कुल पठाऊ होइन, नानीलाई स्कुल पठाऊ, बस घरमै खाऊ बस, त्यति मात्रै उसलाई मैले भन्थेँ। तर उसको लागि मैले त्यहाँभन्दा निर्णय मैले केही काम पनि गर्न लगाएको थिइनँ बाहिर पनि।
तर छोडेर गयो,
पक्कै पनि
तर छोडेर गयो भाइ।
छोडेर गयो मलाई त्यसले, के गर्छ होला, कति दुःख पाउँछ होला मेरो छोरो र बुढीले पछि।
अघिल्लो भिडियोमा पनि उहाँको रुवाबासी चलेको थियो। यो तपाईँको कारणले झन् साह्रो यो उग्र गति लिइरहेको छ है। तपाईँ सम्पर्कमा आउनुहोला पनि भन्न चाहन्छु। र अहिले तपाईँलाई के लाग्छ चाहिँ, जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी भनेको खोइ के हो के हो मलाई नै थाहा छैन। यो जिन्दगीले नै मलाई केही गर्दै गर्दै सबै कालै देख्छु, जे हेऱ्यो कालै।
अन्धकार जस्तो
अब त म त केही देख्दिनँ, म केही देख्दिनँ, कालै कालै मात्रै देख्छु।
आमामामामामामा, कालैमा देख्नु, आँखा छोप्नुहुन्छ नि, कालो त देखिहाल्नुहुन्छ नि, अँध्यारो देखिहाल्नुहुन्छ,
होइन, आँखा नछोपे पनि यत्तिकै हेर्दा पनि आँखाले त हेर्नै सक्दिनँ केही पनि, आँखाले हेर्नै सकेको छुइनँ, अनि मैले कसरी हेर्नु।
कालै देख्नुहुन्छ, हेर्नै सक्नु भएको छैन। तपाईँ घरबाट यहाँसम्म चाहिँ कसरी आयो भयो? नहेरिकन आउनुभयो?
नै म घरबाट आएँ, म सुरुमा ठिकै थियो तपाईँ, तर अहिले मलाई यति पीडा भइरहेछ।
ओ, मैले बुझेँ। जब तपाईँको त्यो मायाको जालले छोपिसकेपछि चाहिँ अन्धकार हुने रहेछ होइन?
हजुर, मलाई केही थाहा नै छैन यो मेरो दिमागले।
त्यो माया अन्धकारै भएको रहेछ नि त आखिर। तपाईँको श्रीमतीले दिएको माया अन्धकार रहेछ होइन?
कोही अन्धकारै मलाई माया दियो कि के दियो मलाई, मेरो कान्छीले।
पक्कै पनि तपाईँ चाँडै आउनुहोला र उज्यालो ज्योति दिनुहोला। हेर्नुहोस्, अन्धकारमा जिरहेको तपाईँको श्रीमानको यो कुरा सुनेर के तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको आँखाबाट तप तप आँसु झर्दैन? पक्कै पनि यति बेला सबै रुइराख्नु भएको होला उहाँको शब्दहरू सुनेर। र तपाईँले त्यतिसम्म माया गर्दा पनि तपाईँको निष्ठुरी श्रीमतीले छाडेर गइहाल्यो कि बा अर्काकै भइहाल्यो कि अर्काकै भइहाल्यो जस्तो लाग्छ कि लाग्दैन?
गइ भयो जस्तो लाग्छ, त्यही भएर त मलाई कन्ट्याक्टै गर्दैन उसले, किन हो?
अर्काकै भइहाल्यो जस्तो लाग्छ।
त्यही भएर त उसले मलाई कन्ट्याक्ट गर्दैन, मेसेज गर्दैन, न फोन उठायो न केही गर्यो, मोबाइल पनि स्विच अफ, कहाँबाट खोज्नु मैले?
अब नरुनु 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 नरुनु, अब केही अलिकति यस्तो यतिसम्म नरुनु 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 ल नरुनु नरुनु। अब होस्, अब तपाईँको श्रीमती पक्कै पनि आउनुहुन्छ होला होइन? आउनुहुन्छ, तपाईँको श्रीमतीलाई म खोजेर ल्याइदिन्छु ल।
अन्तिममा प्रतीक्षालाई सम्झेर सन्देश दिनु होला,
प्रतीक्षालाई एकचोटि फेरि सन्देश दिनु, पहिलाको याद झलझली आओस्।
सम्झेर
कान्छी जसरी भए पनि आऊ तिमी, मेरो छोरोलाई लिएर आऊ। मैले तिमीलाई केही मागेको छुइनँ अझैसम्म पनि। मैले कतिचोटि भने, मैले जे कुरा पनि तिमीलाई सम्झाउँथेँ, यति धेरै कुराहरू सम्झाउँथेँ, तर पनि तिमीले कुरा सम्झेनौ, बुझेनौ।
फर्केर आऊ है।
फर्केर आऊ मेरो छोरो लिएर,
हेर्नुहोस्,
जहाँबाट भए पनि लिएर आऊ।
पक्कै पनि दर्शकबिन उहाँलाई पहिलो भिडियोमा धेरै कमेन्टमा गाली गर्नुभएको थियो, अब चाहिँ गाली नगरिदिनु होला, किनकि हेर्नुहोस् उहाँ जानी बुझी होइन यसरी रुनु आँसु झर्नु उहाँको रहरले होइन, बाध्यताले आउनुभएको। तर त्यो बाध्यता बुझिदिनु होला र श्रीमतीलाई भेट्नका लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। यदि तपाईँले कसैले उहाँको श्रीमती यो स्क्रिनमा राखेको छौँ फोटो तपाईँले देख्नु भएको खण्डमा तपाईँले यो सिधै हाम्रो फोन नम्बर सम्पर्क गरिदिनु होला। हामीले उहाँहरूले हुलिया निवेदनमा दिइसक्नु भएको छ, हामी प्रहरी लिएर आउनेछौँ त्यस ठाउँमा भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।
नरुनु नरुनु नरुनु।